भक्तपुरमा रहेका अधिकांश केन्द्र, विद्यालय र तत्कालीन गाविस भवनहरू प्रयोग भएको हुँदा सरकारी निर्देशन अनुसार मतदान केन्द्र अपाङ्ग मैत्री बनाउन नसकिएको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। मतदान केन्द्र अपाङ्ग मैत्री नभए पनि आसन्न 21 गतेको निर्वाचनका लागि आवश्यक सबै तयारी पूरा भइसकेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ।
सम्पूर्ण अब मतदान केन्द्रमा कर्मचारी सुरक्षा टोलीसहित पुगेपछि अब हामीले जिल्ला निर्वाचन कार्यालयतर्फ गर्ने काम चाहिँ अन्तिमै हुन्छ। अब मतदान केन्द्रमा मतदान अधिकृतहरूले चाहिँ अब बुथ निर्माण गर्ने यी कामहरू चाहिँ उहाँहरू चाहिँ गर्नुहुन्छ।
निर्वाचनमा खटिने कर्मचारी सोमबारदेखि आआफ्नो मतदान केन्द्र जान शुरू गरेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। सोमबार बेलुकासम्ममा सबै मतदान केन्द्रमा कर्मचारी पुगेर मंगलबार र बुधबार मतदाता परिचय पत्र पनि वितरण र मतदाता शिक्षा दिने कार्यक्रम रहेको छ। उपत्यकामै बम विस्फोटका घटना बढेपछि भक्तपुर जिल्ला प्रशासनले पनि सुरक्षा सतर्कता बढाएको छ। संवेदनशील मानिएका मतदान केन्द्रमा अन्य केन्द्र भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ।
निर्वाचनको लागि सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको छ। अहिले हामी मतदानको दिनको अगाडिको सुरक्षा व्यवस्थामा छौँ र अहिले हामीले चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना समेतको घनीभूत रूपमा गस्ती गराएर सुरक्षा व्यवस्था मिलाएका छौँ।
प्रहरी र प्रशासकले सुरक्षा स्थिति बलियो भने पनि भक्तपुरमा मतदाता भने अझै आश्वस्त हुन सकेका छैनन्। उनीहरूले भरपर्दो सुरक्षा व्यवस्था मिलाउन माग समेत गरेका छन्। भक्तपुरमा मतदाता भने 1,78,095 जना रहेका छन्।